कान्छी, तँ के देखेर आइकी हँ भिनाजुसमाथि? जानी जानी त आफ्नै दिदीसँग सौता बन्न आइकी होइन? तँलाई अलिकति डर लागेन भनेको? बाउआमाले यति दुःख गरेर हुर्काएर पढाएर राखेपछि त गतिलो सधैँ केटो कन्ने केटो नै पाउँथिस् होला त नि।
पहिला कपाल छोड त।
कपाल छोड्ने होइन, तेरो चुल्ठो त मैले कहाँ छोड्छु र, लाज नभए कि।
अनि तेरो पहिला तैँले सम्हालेर राख्न सकेको थिइनस् त, किन राखिछस् त?
यत्रो पढेको भएर पनि तेरो दिमाग चाहिँ कहाँ गएको हँ? दिमाग छैन कि क्या हो?
दिमाग घोट्नामा गएको छ, के गर्छिस् त?
हेर्न बोले कि। अनि त्यही भिनाजु चाहिँ खाइदियो कि क्या हो तेरो दिमाग त?
बेनाजुले त माया गरेको नि त, कसरी खान्छ दिमाग?
तेरो बुद्धि हो कि के हो नि, तेरो त सबै सबै भ्रष्ट भइसकेछ क्या तेरो त।
मन पर्यो आए, माया लाग्यो आए,
अनि त्यो माया लाएर त्यो के देखेर माया लाइस् के तैँले? के देखेर चाहिँ माया गरिस् त्यो भिनाजुको?
थोप्रा देखेर माया गरेको हो भनौँ भने अब थोप्रा छैन, मन देखेर।
न जागिर छ, न पेन्सन छ, न रूपरङ्ग छ, बुढेसकाल लाएर चाउरी परिसक्यो, कालै भइसक्यो। अब मैलाई त कसरी बिताउने हो जिन्दगी भइसक्यो। म त धन्न बाबुआमाले दिएको भएर मात्रै बसेको।
तेरो पोइ तैँले सम्हाल्न सकिनस्, तैँले खुसी दिन सकिनस्, मसँग आउनुभयो, मसँग रमाउनु भयो त।
मैले पोइ सँगाल्न नसके होइन, तैँले चाहिँ बैंस सँगाल्न नसके कि।
बैंस
अन्त नि पाउँथिस् होला नि।
अन्त पाइन र त नि तेरै पोइ खोज्न आएको नि।
कतिसम्म आफ्नै दिदीबहिनी सौता हुन्छन्, शत्रु हुन्छ भन्थे, हो रहेछ के।
अँ त, अँ देखिस्
आज प्रष्ट पारिदिस् नि त। डर भनेर यति छैन।
के गर्छिस् त? के को डर?
ऊ बेला कान्छी छोरी भनेर बाबुआमाले टाउको आँटेकाएर पुलपुला राखे, आज आएरै मै माथि शत्रु बन्न आइपुगे अहिले।
उमेर आम्मा हो है, आफू चाहिँ कहाँको दुधकी धुली छस् नि,
यस्तालाई कसरी बहिनी भनेर साइनो लाउनु?
नभन्न त, बहिनी होइन तेरो सौता बन्न आएकी छु, अब के गर्छिस् त?
अनि सौता त सौता नि होइन, शत्रु होस् तँ त, शत्रु शत्रु होस् तँ त।
अँ त्यही सम्झी, त्यही सम्झी, तेरो इच्छा।
गाउँघरको दिदीबहिनी भए पनि हुन्थ्यो, एउटै आमाले जन्माएको, एउटै घरमा एउटै आँगनमा खेली खाई हुर्किएर यत्रो सँगसँगै यत्रो ठुलो बडो भएर यत्रो ऊ भएर आएको मान्छे मेरो त माग्न गए, बाबुआमाले बिहेदान गरिदिए हात मुखाले नै, लु अब छोरी हुर्की बिहे गरिदिनु पर्छ है जस्तो भए पनि भने दिए।
तैँले पनि ए उसकै मङ्गलसूत्र लाछस्, मैले नि उसकै मङ्गलसूत्र लगाएको छु त, के भयो त?
अनि लाएर के गर्ने त? लाएर के गर्ने? बुद्धि सुद्धि छैन 5 पैसाको।
के गर्ने? सक्छस् भने मिलेर बस, सक्दैन भने त निस्केर जा नि त।
म त तँसँग मिलेर बस्न भन्दा त बरु म निक्लेर जान्छु, तिमीहरू दुईजना मिलेर खाओ के बरु।
जा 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 जा, बाटो बाटो देखाएको छु, गइहाल।
म सक्दिनँ तेरो यस्तो व्यवहार देखेर म यो घर एकछिन बस्ने मन लाग्दैन, विरक्त लाग्छ घरिघरि त कहाँ जाने होला के गर्ने होला। होइन मैले चाहिँ कहिलेको ऋण खाएर रहेछु, के चाहिँ गरेको रहेछु है मैले यत्रो सजाय भोग्न पर्ने आफ्नैबाट। फेरि लोग्ने उस्तो हो कि बहिनी उस्तो हो कि?
तँलाई सजाय पनि त, तँलाई सजाय भोग पनि भनेको छैन, किन भोग्छिस् त? जान निस्केर खुरुक्क लाएर।
आखिर बहिनी भनेर के गर्ने? सौताको मन भने सौताको मनै हो। बहिनी भएर के देखाइ छैन आफ्नो औकात।
बहिनी नभन्न त नि, तँलाई कसले बहिनी भन भने त?
बहिनी भन्ने त लायकको पनि हुन पर्यो नि त,
तँलाई भन पनि त भनेको छैन नि,
लायकको हुन पर्यो नि बहिनी भनेर।
तेरो इच्छा।
हुन त आफ्नै पोइ उस्तो
ल पोइ सम्हाल्न सकिनस्, तेरै बहिनी सौता हुन आए त, तेरै पोइ मन पर्यो त,
के भन्ने? पोइ सम्हाल्न नसके होला, पोइलाई त सम्हालिराखेको थिएँ मैले।
त्यही भएर त तँसँग खुसी नभएर
तैँले बैंस सम्हाल्न नसकेर बुढो खोज्दै आइपुगिस्। अनि ठिटाले भएन कि क्या, काम पाएन नि दिएन नि तँलाई ठिटाले?
ठिटा मन परेन। ठिटा मलाई मनै परेन, तेरै पोइ मन पर्यो, के गर्नु त? के गर्छिस् त अब? मार्छिस्?
अब खालिस् न त गरेर,
खाइहाल्छु नि, मैले किन गर्नु पर्यो?
यत्तिकै हात बाँधेर त आउँदैन होला के अरे खानालाई।
मलाई त हात बाँधेर बसेर रानी भएर खान्छिस् भनेर ल्याउनु भयो कि
अँ रानी भएर पेन्सन छ पोइको त है, रानी बनाएर खानिदिन्छन्।
छ कि छैन त नि? म त ढलेको सिन्का नि उठाउँदिनँ, तेरो बाटो तय गर्न,
नउठाएर चाहिँ के खान्छेस्? के खान्छेस् नउठाएर, सिन्को नउठाएर?
म त मासु र भात खान्छु।
अँ मासु र भात, मासु र भात त उही कुकुर काटेर ल्याएर पकाएर दिए मात्रै हो तँलाई।
त्यही कुकुर चाहिँ तेरो भागमा परिहाल्यो, मेरो भागमा त खसी परिहाल्यो।
बसेर यी बास बस्ने घर त यस्तो हालत छ, बसेर खाइहाल्छस् नि मजाले मासु र भात खाने जस्तै छ तेरो बेहोरा पनि।
तेरो बेउरा गतिलो भएको त तेरो पहिले किन मलाई खुसुक्क ल्याउँछौ त?
थुतुनो नचला है धेरै, जे भए पनि त मेरी बहिनी होस्,
के गर्छिस् त? बहिनी हो त नि, फेरि किन
म तेरो दिदी हुँ। थुतुनो नचला,
अघिसम्म त बहिनी भन्न मन लागेन भन्थिस् त?
थुतुनो नचला, सानी होस् त म भन्दा।
सानी त तँभन्दा त सानी नै हो।
अनि सानी होस् त आफ्नो ठाउँमा बस्न।
आफ्नो ठाउँमा बसेरै तेरो सौता हुन आएको त।
जुन चोर उही ठुलो स्वर उही सौता बन्न आइछ, अनि त्यहाँदेखि उही ठुल्ठुलो, अलिकति डर छैन तँलाई?
के को डर? के गर्छिस्? पुलिसमा लग्छिस्?
तँलाई के गर्ने तँलाई?
जेल हान्छिस्? के गर्न सक्छिस्?
त त आफै ठुलो भएको मान्छे त टुप्पाडी पला झैँ एक्कासी त ठुलो बने कि त तँलाई न बाबुआमाले जन्माएको, न तेरो कोही दाजुभाइ, न कोही दिदीबहिनी, न कोही न कोही तँलाई कसैको मान्यतै छैन।
अँ हो, म त टुप्पैबाट पलाएको, तै होलास् नि जडैदेखि पलाएकी। बाउ आमाले बिहे गरेर दिएर एउटा पैसा सम्हालेर घर घर खान सक्दिनँ, ठुलो कुरा गर्दै रहेछ।
ए मैले घर नसम्हालेर तैँले आएर सम्हालिदिन्छस् मेरो घर अहिलेसम्म?
सम्हालेको भए त किन त भेनाले फेरि साली मन पराए त?
के थाहा के मन पराएर लिएर आयो नि तँलाई? यस्ता चोथालेलाई किन लिएर आयो, के देखेर लिएर आयो?
तेरै पहिला सोध्न एकचोटि गरे सोध्न तेरो पहिलाई किन ल्याएको भनेर।
अचम्म बोलेरै नसक्ने खालको लो। यस्तासँग त म त के गरेर चाहिँ बस्ने होला यो घर?
नबस्न त, बाटो खाली छ जा।
खाली छ, तँ जाने हो कि म जाने हो त्यो त अहिले पोइ आएपछि थाहा हुन्छ।
म त किन जान्छु त?
अहिले पोइ आउन then, तेरो पोइलाई र जोइलाई त के गर्छु अनि आएपछि थाहा हुन्छ।
म पोइ त अब आओस् न त नि,
अहिले यो हिला नलतारी त अनि कहाँ छोड्छु र मैले, नचाउँछु मैले हिलामा अहिले आउन then पोइलाई।
के गर् जे गर्छस् तेरै पोइलाई गर्न। नचाहिहाल्छिस् नि के हेरी कि धेर नआएर आफू त रानी भएर खाने हो।
रानी होस् कि के होस् खोइ, तेरो अहिले रानी होइन, अहिले मैले यहाँ हिलामा घोक्र्याउँदाखेरि अहिले रानी सानी अहिले तेरो यहाँ मलाई धेरै रिस नउठाएर।
के गोक्राइस? तेरो कमाइ खान आएको र मेरो पुईको कमाइ खान आएको?
कसको घरमा खान आयो कि त?
मेरो पुईको कमाइ खान आएको नि।
कसको पोइ?
मेरो पुई
पोइ मेरो तेरो हो? के अधिकार छ?
तेरो ऐ तेरो पोइ हुन्थ्यो भने त मलाई किन लाग्दैन धेरै नदेखा।
आज दिनसम्म तेरो केही पनि अधिकार छैन पोइको, न केही बेदर्ता यहाँ देखा त, अधिकार पाउनलाई बेदर्ता देखा यहाँ।
तेरो बेदर्ता छ होला देखा नि त।
मेरो त सबै छ, मलाई त बाबुआमाले बिहे गरेर दिएको घर हो यो, त यहाँ पहिला हो म अझ ठुलो कुरा गरिदिइरहेछ।
पहिलो आएको त हो नि त पनि, तँलाई चाहिँ के बाबुआमाले दियो भन्दैमा अनि
मेरो त बकै त बिहा दर्तादेखि लिएर सबै छ यहाँ, सबै यो घर जग्गा नै मेरो नाममा छ।
हो ढाक्नु हुँदै
अनि के खाँदैछस् लो त खाएर देखा त, सबै मेरो नाममा छ यहाँ।
जे भयो नि किन नबोलेर बसी कि ओली ठोस मुख फुलाएर मेरो
तँसँग किन बोल्न पर्यो त म?
ए अरू कुरा छोड के अब मेरो पोइ आउँछ, मेरो पोइ आएपछि आधा सम्पत्ति
पोइले मात्रै हुन्छ भने राख क्या सम्पत्ति त इस भेटिस, सम्पत्ति मेरो नाममा छ, सबै कुरा लाल पूर्जा सबै मेरो, पोइलाई दिन पर्यो नि, पोइले भेटाउनु पर्यो।
मैले गराउँछु, मेरो नाममा गराउँछु।
मैले कहाँ लगेर राखेको छु, कसरी राखेको छु, तेरो पोइले भेटाउनु पर्यो नि। पोइले मात्रै हुन्छ भने राख, मलाई चाहिँदैन।
हो तेरो यही थुतुनोले त यही तेरो सम्पत्तिको धाक लाउँछस् त तेरो पोइले मलाई ल्याएको होला।
सम्पत्ति मलाई छँदैछ, मलाई छ सम्पत्ति सबै मसँग छ, मेरो हातमा छ। लो त हेरौँ कसरी लिएर जाँदैछस्।
पहिला पोइ आउन then,
तँलाई पोइले मात्रै, पोइलाई पनि नचाउँछु मैले, नचाउँछु लो त।
नचार तैँले नचाएर अम्लामा नचाएर म नाच्दै आएको होला यहाँ।
कसरी लाँदैछस् पोइलाई, लो लैजा त।
ओहो तैँले नचाइस् नि त अम्लामा, तेरो डर हुन्थ्यो नि त मलाई ल्याउने नै थिएन नि मेरो पोइले।
त अहिले आउन then, अनि तँसँग हुँदो रहेछ कि मसँग हुँदो रहेछ पोइ, आएपछि थाहा पाउँछस्।
मेरो पोइ आइस मलाई नि थाहा हुन्छ, बुझिस्? के कुरा गर्छस्?
धेरै नगर, खुर्को जा, त जा न।
त जा न आफ्नो कोठामा, त जा न, त जा। के कुरा गर्छस् त?
हात उजा उजा उजा, यहाँ हात हाल्छस् दिदीलाई आएर उल्टै तेरो दिदी हो म, हात हाल्छस् यहाँ मलाई, तेरो चोथाले उजा, चोथाले त काहीँ नभए के तेरो यहाँ यो खाना कटेर यता आइज त यहाँ भोलिदेखि, काहीँ नभए कि चोथाले
जा जा गइहाल गइहाल, हातमा हाल। किन आउँदिन? आउँछु, यहाँ आउँछु, के गर्छस् के? आए त।
तेरो कपाल नै मैले तँलाई बहिनी भनेर माया गरिराखेको हो मैले, यति कुरा याद गर कि दिदी भए पनि रिस खट्न सक्दिनँ मैले।
माया माया ए सक्दिनँ भने जा नि त, साह्रो कोही आउँदैन,
काहीँ नभए कि काहीँ नपाम्ला जस्तो बुढो मेरै पैसा आएकी छेस्, तँलाई तेरो ठाउँमा अरू कोही हुन्थ्यो भने तँलाई जिउँदै आगो लगाइदिन्थेँ मैले।
आएको छु त। धेर नकडा, धेर नकडा, तेरो थुतुनोले केही पनि हुँदैन बुझिस्?
त बहिनी भएर मात्रै बचेको होस् चोथाले।
साँझ कोही आउँछ अनि कुरा हुन्छ।
पोइ आएपछि कहाँ जाँदो रहेछ? लो त पोइलाई ल्याएर राख त, कसरी राखिदिएछस्?
अन्त कोही आउन then यहाँ, म राख्छु।
राख न, कसरी राखिदिएछ पोइलाई राख।
म
पोइको थुतुनो हेरेर मात्रै खाना पुग्दो रहेछ भने राख।
आजदेखि तेरो पोइ त मेरो भइसक्यो, मेरो कब्जामा।
ल राख राख पोइ राख। तैँले के खाँदी रहेछस्? तँलाई फिट्टिक एउटा एक सिता भात मिल्दैन, तँलाई एउटा डल्लो ढेँडो मिल्दैन तँलाई।
ए हो हो
तँलाई जा बाहिर गएर कमाएर ल्याएर राख, छुट्टै चुला बनाएर पकाएर खा आजदेखि।
ए हो,
यहाँ भित्र बस्न दिन्न तँलाई, भरेदेखि कसरी भित्र आइज त, यहाँ आइज, भित्र आइज।
त्यही पकाएर खान्छु, त्यही पकाएर खान्छु, आउँछु।
खुरुक्क काहीँ नभए कि लाज नपचे कि काहीँ पोइ नपाम्ला जसरी मेरै पैसा आएकी छे नकचरी।
मेरो पोइ आउन then, म आउँछु।
तँलाई बहिनी भनेर माया गरिराखेको मैले तँलाई।